हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
के लिनु त? Americano, cappuccino?
चिन्यो क्याप्प चिन्यो क्याप्प चिन्यो
क्यापाचिनो?
चिन्यो।
हजुर। एक्सक्युज मी, दुईवटा क्यापाचिनो गरिदिनु न है। Thank you. Welcome. लिनु न।
अच्छा होइन, के रहेछ यो? घिउ ढडाएर हाले जस्तो छ, केमा हो यो? पहिला यिनले खान्छन्, जसरी खान्छन् त्यसै गरी खाइदिन्छु।
लिनु न।
तिमी पहिला लिऊ न। ए साँच्चै मैले त बिर्सेछु, के नाम अरे तिम्रो?
मेरो दिव्या।
दिव्या।
साँच्ची हजुरको पनि के हो अरे?
My name is ला क्या कृष्णजी।
ए कृष्णजी, कस्तो राम्रो नाम, कस्तो बिर्सेको मैले।
आहा, यति राम्री नानी भेटेपछि त कृष्णजीलाई किन साथी बनाइदिन पर्यो त? आफै बनाउँछु। ए एकैछिन है, आइहाल्छु।
ठुल्बा भेट्नु हो?
कहाँ भेट्नु, कुरेको कुरै छु, खोइ आउनु नि त।
ए हो र, अब के गर्ने त है? ठुल्बा एकछिन कुरेर भयो नि जसरी पनि भेटेर आउनु नि त है।
ल ल, मैले भेटेपछि कुरो मिलाएर आउँछु क्या, पिर नगर न है।
हस् ठुल्बा हस्, कसरी तिर्ने होला है हजुरको गुण। हस् ठुल्बा हस्। छ्या, त्यो दिव्या कस्तो यति बेरसम्म नहोला है। झन् बाबालाई एउटा राम्रो केटी खोजेर हर्जम गरिदिउँ भनेको, त्यो केटी पनि मिल्दैन क्या हो। ए भगवान्, म कहाँ जाने होला?
ए बुढी, खास ठुलो बाजे कहाँ गएको हुनु? हँ?
के थाहा मलाई, अब बिहान उठेर ल बुहारी म बाहिर निस्केँ भनेर जानुभएको, कहाँ जानुभयो कहाँ जानुभयो के थाहा।
धर्मर धर्मर भइरह्यो मान्छे, कतै माथि त गएनन्?
नचाहिँदो कुरा के बोले।
होइन, एक्लै एक्लै त हिँड्नु नपर्ने मान्छे गएछ कहाँ त?
खोइ त गाडी।
त्यही त भन्छु म, हेर न गाडी त एउटै आउँदैन त्यो। ऊ क्या त्यो पेट्रोलको अभावले होला क्या दिव्या?
त्यो पनि हो, तर आफ्नै एउटा बाइक स्कुटी भएको भए कति सजिलो हुन्थ्यो क्या ट्राभल गर्न कृष्णजी।
अँ त नि है।
हो त। ल सुन्नु न, अब अर्को पालि मलाई भेट्न आउँदाखेरि चाहिँ कि स्कुटी कि बाइक चाहिँ लिएर आउनु ल।
हुन्छ,
पक्का नि फेरि।
तिमीले भनेपछि नै भन्छु त।
कस्तो स्विट के।
खोइ त त्यो चाहिएको बेलामा त एउटै गाडी आउन्न के दिव्या।
ढिला भइसक्यो।
ए डेभिड, कति बेर लगाएको भने?
बनाउँदैछु क्या भेना।
अब त ल्याङ्ग्रे मेरो छिमेकी मेरो भाइले मलाई साथी खोजिदिएपछि त ट्याक्कै बेडमै चिया, ट्याक्कै उठिसकेपछि खाना, त्यसपछि त ए डेभिड भनिरहनै परेन। कस्तो जिन्दगी हुन्छ होला त्यसपछि त मेरो, हे भगवान, कल्पनै गर्न सक्दिनँ म त। सम्झिँदा पनि आङ जिरिङ्ग भएर आउँछ।
भेना ब्ल्याक टी।
ल्याइस, कालो चिया बनाउन पनि कति टाइम लाग्छ तँलाई भने?
भेना पनि विभिन्नै दिने मजा लिने क्या। अब चिया पकाउन त्यसै हुन्छ, पहिला आगो बाल्नु पर्यो, भाँडा बसाल्नु पर्यो, पानी हाल्नु पर्यो, चिनी हाल्नु पर्यो होइन, चियापत्ती हाल्नु पर्यो, उमाल्नु पर्यो, त्यसै हुन्छ चिया बनाउन।
ल ल ल, ठुलै काम गरिछस् तैँले।
त्यही माथि आफ्नो लुक्सले नदिने काम गरिरहेको छु, भेना चाहिँ टेना लिने क्या। एउटा कुरा नि भेना, मेरो त लुक्सले नै खायो क्या।
खायो खायो, ठ्याक्कै बाख्रा चराउने जस्तो लुक्स छ तेरो। ए ल्याङ्ग्रे आइ, ल्याङ्ग्रे कहाँबाट आयो?
ए म त यसै।
ओए, तेरो बुद्धि आउन सिङजुरो पलाउनु पर्छ। आफूभन्दा ठुलो मान्छे घरमा आएपछि बस्ने ठाउँ छोडिदिनु पर्छ कि पर्दैन? ठुलो बाबालाई बस्न छोडिदे।
भुइ मैले त डल्लै बिर्सिदिरहेँ क्या। बिग फादर बसौँ है, अनि चियाहरू कफीहरू केही ल्याउँ? ओके, फिकर not के।
भेट्यो भेट्यो भन्ने कि भेटिएन भन्ने कि, म त तिन छक्क परेँ। राम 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 राम, मेरो जिन्दगीमा त्यस्तो मान्छे त अहिलेसम्म देखेकै थिएन दाजी।
राम्री
असाध्यै राम्री भेटियो भन्न पाए त हुन्थ्यो नि, त्यहाँभन्दा नराम्री मान्छे त मेरो जीवनमा आजसम्म मैले देखेकै छैन। राम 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 राम। यत्रा यत्रा नङ दारी छ भनौँ भने छैन, चिङ्रिङ कपाल, गोल्डाङ्ग्रे आँखा, नाक त यत्रो लामो। अब म यसो हेरेको त पुक्लो लग्यो, म बेहोसै जस्तो भएँ।
ओ my moms, भेनाले मेरो लागि टेना लिएको जस्तो छ।
हामीले तपाईँको ज्वाइँलाई नराम्रो भन्थ्यौँ नि, राम राम राम, के को नराम्रो हो नि त्यो? त्यो महिलाको अगाडि ज्वाइँलाई उभाइदिने भने त ज्वाइँ त पुरै झलझली बलेको ह्यान्डसम पो देखिन्छ।
तर चिन्ता नगर्नु, मेरो कोसिस जारी रहन्छ के अरे, किन म पछाडि हट्थेँ र धैर्य गरेर बस्छु। तपाईँले आश अरेर बस्नुभएछ भनेर म त्यति खबर मात्रै भन्न आएको दाजी। मलाई त्यो केटी देखेपछि त जाँगर पटक्कै चलेन, हिँड्नै नसक्ने भएको छु। मेरो त हात खुट्टै लल्याक लुमुक्कै भए, अब के गर्ने त। ल म गएँ दाजी है।
ठुल्बा भेट्नुभयो? त्यही बस्नु, म आइहाल्छु तल, त्यही बस्नु है।
के भन्ने होला त यिनलाई, के भयो?
थुइया, अब त साथी पाउने भइयो भनेर कत्रो आश लागेको थियो, अब पनि एक्लै जिन्दगी बिताउनु पर्ने भयो।
Oh my mom, thank you very much क्या भेना। खुट्टा कहाँ छ कि एकचोटि पाउनु होइन, भगवान् खोज्न अन्त गइराख्नु पर्दैन क्या, भेना नै मेरो लागि डल्लै भगवान् भइदिइरहेको के। दिल गार्डन गार्डन भयो होइन भेना। तर बिग फादरले भनेको जस्तो एउटी केटी नराम्री भएर के भयो त क्या, सेकेन्ड ट्राई हान्ने हो, थर्ड ट्राई हान्ने हो होइन। तर प्लिज यो वैशाखभित्रैमा है चनाकुटो चनाकुटो गर्नु पऱ्यो क्या भेना।
तँलाई मान्छेलाई यहाँ कत्रो तनाव छ, तँलाई चाहिँ यहाँ टानाकुटु टानाकुटु भने।
ओइ ओइ हल्का रमाइलो।
पर्न त यसको भाइ 50,000 जति पर्छ भाइ, तर अहिले पेट्रोलको समस्या छ, त्यो हिसाबले तिमीले 15,000मा चाहिँ दिन्छु है म तिमीलाई। ल दिन्छौ भने क्यास 15,000 गन दिइदिन्छु स्कुटर म।
15
हजुर के छ, सबै राम्रो छ। उसको
5मा आउँदैन?
कहाँ 5मा हुन्छ, यस्तो स्कुटी 5मा आउँछ? 15 जति दिनु न तपाईँ, 5 15 क्यास गर्नुहोस् म दिन्छु, 5 7 नभन्नुहोस् है।
यसो गरौँ न, अब आफ्नै मान्छे हो होइन, 15 नि के भन्नु, 5 पनि के भन्नु होइन, साह्रै तल पनि नजाउँ माथि पनि नजाउँ, बिचमा के दुईजनाकै मन 10 गरौँ न।
गर्ने ल क्युआरमा 10 हाल दिन्छु ल, म दिन्छु ल 10,000 हाल हाल 10,000।
कन्डिसन छ नि,
राम्रो छ कन्डिसन, तपाईँ चलाउनुहोस्, यति राम्रो छ कन्डिसन, धेरै राम्रो छ कन्डिसन। ल हाल्नु
मसँग जम्मै त्यही 11,000 छ कि 1,000 बाँकी राखेर
हुन्छ, तेल सेल हाल्नु होला, हुन्छ अहिले महँगी छ तेलको।
क्युआर
त्यहाँ कसैले देख्यो भने के किन भनेर अनेक थरी क्वेसन सोध्छन्, त्यही भएर यता लिएर आएको। के भयो ठुल्बा, कुरा भयो? कस्ती रहेछ?
कस्ती रहेछन् भनेर सोध्छौ तिमी? छ्या छ्या छ्या, त्यस्ता नि केटी हुन्छन्, छ्या साह्रै नराम्री, कामै नलाग्ने।
हो र? फोटोमा त राम्रै थियो त सबै।
त्यो एआई कि सिआई भन्नेले बनाउँदैन, त्यो एआईको काम।
नमजाले झुक्काएछ हामीलाई।
अब ल र बुढीलाई सरप्राइज दिन्छु।
पछि म गएन
अब जान लाग्यो
हेर्न जाने तिमी?
जङ्गलमा डेटिङ होइन होला?
हो भने नपत्याउ आउन तिमी एकछिन जङ्गलमा आऊ, विशेष गरेर आऊ ल।
म त तपाईँ गयो होला भनेर त डेटिङ पो हेर्न क्या
म त जङ्गल पिछे पनि गएको त्यस्तो देखिरहेको त।
होला यार।
यस्तो बुढो मान्छेसँग तरुण केटी के बस्यो तिमीले चिनेको छौ? ल बल्छी राम्रोसँग स्कुटी चलाउनु, अब म जान्छु। त्यो बुढो मान्छेसँग बसेको देखेर पो म गएको त, तिमीले चिनेको छौ कि भनेर क्या तिमीलाई बोलाउनु गएको म।
ल है, ल राम्रो चलाऊ है।
ए बुवा आउनु भएछ त। बुवा
हजुर।
कहाँ जानु भएको थियो यत्रो बेर?
ए म अब यो घरमा बस्दा बस्दा दिक्क लाग्थ्यो, केही काम गर्न पाए हुन्थ्यो भनेर सोच्दा सोच्दा त जागिर भेटियो। अनि म त जागिर खान गएको बुहारी।
जागिर?
ए ठुलो बा, यो उमेरमा केलाई जागिर खानु पर्यो? आनन्द बस्न छोडेर अब जे छ मिठो मसिनो बसेर खाने उमेरमा जागिर खानुपर्छ।
कति एक्लै घरमा बस्नु ढुङढुङ कि आफ्नो अब काम गरिरहेको ज्यान काम नगरेपछि त्यसै शिथिल हुने, कर्क पर्ने। यसो सोचे जागिर खाम भनेको फ्याट्ट जागिर पाइयो, ज्यान तङ्ग्राउनको लागि भए पनि जागिर खाएँ केटा मैले त।
अब पिण्ड खाने बेला जागिर खान थाल्नुभयो, प्रगति राम्रै होला।
नखाने जागिर खाइहालेँ केटा। अफिस टाढा छ, हिँडेर जान गाह्रै छ क्या। त्यो स्कुटी सुस्कुटी बाइक साइक अलिक थोत्रो थोत्रो सेकेन्ड ह्यान्डमा पाएदेखि चढ्नु हुन्थ्यो भन्ने सोचेको। ओए कतै कसो केही उपाय छ लाउँछस् तैँले, पाइन्छ?
अब बाइक साइक त पाइएला कि ठुलो बा, अब त्यो बाइक किन्ने पैसा कहाँबाट जुटाउने हो?
पैसाको के चिन्ता भयो त, अलि सस्तोमा मिलान। वृद्ध भत्तै जम्मा गरेको 2 वर्षको छँदैछ, झिकौँला त्यही पैसो।
अहिलेसम्म वृद्ध भत्ता कहाँ हरायो भनेको त स्कुटी बाइक किन्न पो रहेछ।
सरर चढेर अफिस जानु पर्यो के केटा। स्कुटी बाइक जे हुन्छ त्यो मिला हो।
त्यति सजिलो छ नि।
होइन के मिलाउने कुरा हुँदैछ बुवाको?
ए बुढी, बुवालाई स्कुटी बाइक जे भए नि मिलाइदिनु रे, सरर जागिर खान जाने रे। पिण्ड खाने बेलामा जागिर खान्छु भन्ने मान्छेलाई कसरी के भन्ने हो?
स्कुटर बाइक
किनौँ बुवा किनौँ।
हो त्यही भएर यसलाई भनेको क्या बुहारी, बरु तिमी पनि यसो बुझ त, कतै पाइन्छ कि?
अनि बा अफिस चाहिँ के हो?
अफिस? अफिस त अफिसै हो नि। अब फेरि त्यो अफिस तिमीहरूलाई अहिले चाहिँ किन चाहियो त? म भनौँला नि बुहारी, भन्छु अफिस म लिएरै गएर देखाउँला तिमीहरूलाई अफिस त। अहिलेको अहिले त कहाँ अफिस अब।
ल नि त लौ, अब बाउको इच्छा के मार्दिनु। अब बाउले बुढेसकालमा खान लाग्यो जागिर, खोजौँला नि त।
ओ बल्छु, ओ कहाँबाट लिएर आएको स्कुटर?
जहाँबाट ल्यायो भने तिमीलाई के भयो?
कस्तो होला, राम्रोसँग सोधिरहेको छु झन्, अनि कस्तो बाउठेको कुरा गरेको हौ।
त्यहीँ बस है, दायाँ बायाँ के नगर्नु, त्यहीँ बसेर म त्यहीँ हो।
कहाँबाट चाहिँ लिएर आएछ यो मान्छेले स्कुटर? कहाँबाट लिएर आएको तिमीले स्कुटर?
स्कुटर जसको भए पनि मलाई तिम्रो फोन खोइ ल्याउ त।
यहाँ छ कोल्दीमा। हे किन चाहियो फोन? अर्काको गोपनीयता हुन्छ, भङ्ग भयो भने नि फेरि।
गोपनीयता हुन्छ रे? ए अब तिम्रो फोन मैले हेर्दाखेरि गोपनीयता भङ्ग हुन्छ?
ह्या यस्तो कुरा नगर न। हेर त स्कुटर लिएर आएछ, कहिले काहीँ त आफ्नो बुढीलाई घुमाउनु लैजाउँ।
घुमाउँछ स्कुटरमा घुमाएको घुमै हो, तँलाई त म त छुन पनि दिन्न। पहिला फोन ल्याऊ।
कस्तो छुच्चो भएको यो मान्छे, पर्दैन है पर्दैन, अर्काको फोन लैजाऊ न। ह्या कसले उचालेर पठायो तिमीलाई? कस्तो र विश्वास लाग्दैन आफ्नो बुढीको?
ए विश्वास नलागेर मागेन, ल्याऊ भनेपछि ल्याऊ नि।
ह्या पर्दैन है, अर्काको प्राइभेसी हुन्छ, फोन जस्तो कुरा नि दिइबस्छ क्या। घुमाउनु लैजाऊ नि बरु स्कुटरमा जा, घुमाउन नलाने हो।
परेछ, पहिला फोन ल्याऊ भन्दा छु। तिमीलाई स्कुटरमा त मरे चलाउन्न, पहिला फोन ल्याऊ।
अँ ए तिमीलाई मैले घुमाउन लैजाँदैन होइन?
लाँदैन।
परे हेर, मेरो फोन पनि दिँदैन, तिम्रो स्कुटर चढ्दा पनि चढ्दैन, बुझ्यौ? नाटक बेसी, कतिलाई फोन चाहिने।
यसले फोन छुन खान दिएन भनेपछि पक्कै त्यो ठुलबासँग केही न केही हो। पक्का रे धुलै।
अनि कृष्णजी घर पुग्नुभयो त?
अँ पुगेँ।
ए हस् हस्, ल कृष्णजी बेलुका कुरा गरौँला है।
ल ल बाई।
ल बाई, टेक केयर।
अफिसबाट के हाकिमले भनेर अनि गार्डले पुगे नपुगेको खबर लिइरहेछन् त्यहाँ।
ए भनेपछि ठुलो बाको अफिस त साह्रै राम्रो छ है क्या हो। घर पनि पुग्यो पुगेन ट्याक्क ट्याक्क फोन गर्ने। ए ठुलो बा, तपाईँको अफिसमा मलाई पनि जागिरमा नियुक्ति गरिदिनु है क्या हो। राम्रो अफिसमा जागिर खाइयो भने त मेरो पनि त भविष्य बन्ला।
कुरो मिल्ला मिल्ला जस्तो भएको थियो, यसैले पो डुबाउँछ क्या हो। तैँले किन जागिर खानु पर्यो? घर बसे भइगयो त। मैले जागिर खान सुरु गरिसकेँ, पर्दैन केटा तैँले त खान।
गाह्रो छ मलाई, के गर्ने होला। त्यो भटभटेले गाह्रो छ भन्थ्यो, मलाई पनि त्यस्तै हुन थाल्यो।
अनि के हो बुवाको कुरो?
खै के हो के हो, फोन आएको आइगर्छ, के को फोन भने अफिसबाट भन्छन्। के हो के हो, केही बुझ्नै सकिनँ।
त्यस्तो जागिर सागिर केही पनि होइन, त्यो बल्छीको बुढीसँग केही छ हाम्रो बुवाको। अस्ति यहाँ घर आनी आएको थिएँ मैले, बुवा हुनुहुन्न भने एकछिनमा फेरि त्यहाँ दिउँसोतिर दुईजना सँगै गफेर बसिरहेको थिएँ।
आमा
दुईजना मात्रै मैले देखे हो।
आमा,
दिव्या, अहिले दिउँसोमा धेरै बेर बोल्दा छोरा बुहारीले थाहा पाउन सक्छन्, अप्ठ्यारो हुन्छ नि त। रातिमा फोन गरेर धेरै बेर बोलौँला है।
ल सी you.
By.
50,000 पर्छ भन्दै थियो, पछि चाहिँ नि हाताहाती गरिदिउँ ल भनेको 10,000मै दियो। त्यहाँबाट मैले त झ्यापे ल्याएर किनिदिएको ससुराबा। अब छोरीलाई यताउता हिँड्न पनि गाह्रो भइरहेको थियो, ठिकै छ भनेर किनिदिएको। मैले यहाँ घर आएर चाहिँ नि सामान जोडिरहेको छु, ससुराबा घर आएर चाहिँ नि दुध दुनी भैँसी मरे जस्तो गरेर झुमसुङ्ग हुनुहुन्छ, के भयो?
अन्त कुरो के हो भनेदेखि नि, हाम्रो भेनाले बिग फादरलाई भनेर मेरो लागि एउटा केटी हेर्न पठाउनु भएको रहेछ होइन। अन्त केटी पुरा हप्याक्स के, हेर्नै नहुने परेछ। त्यही कुराले गर्दा बुढा बिहानदेखि टेना लिएर बसिरहेको क्या। मैले कति सम्झाउँछु कि मलाई लुक्सले खाएको मान्छे होइन। अन्त भेना टेन्सन नलिनु, अर्को केटीहरू पाउँछ डल्लै भनेको, त्यसै मुख फुलाएर बस्दिनँ नि। खासमा भन्दा नि भेना त मेरो लागि गडै हो क्या। ह्याट्सअप भेना।
कसको लागि केटी हेरेछ ऊ भने फुरफुर मक्ख परेछ त्यसै।
माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै।
के गरे
केटा, केटा तँ मेरो कोठामा किन सुतेको के केटा? मलाई निन्द्रा लागिसक्यो, जा त आफ्नो कोठामा सुत्न।
आ बुवा, मेरो कोठा त म त सुत्न दिन्न है, रातभरि यो मान्छे घुरेर सुत्न दिने त होइन, म त वाक्क लागिसक्यो।
थाहा पाउनु भयो नि म किन सुत्नु नगएर छु। अब मलाई एउटा छुट्टै कोठा बनाइदिनु, म त्यहीँ सुत्ने हो। भोलि बिहानै उठेर खरबारीमा खर काट्न मै जाने हो, म त सुत्छु है ठुलो बा।
छ्या, झन् उता रातभरि बोलौँला भनेर भने यो त जान्न कि क्या हो?
कहीँ नभएको दारे भने यसको त्यो ठुलो बासँग के कुरा हुन्छ? जतिखेर चाहिँ नि उहाँ जङ्गलमा गएको कुरा गरेको छ, मान्छेले कुरा काट्न थालिसक्यो। आज राति तेरो मोबाइल लक खोलेर पत्ता लगाइन भने
कति छिटो निदा हौ यो मान्छे।
केही गफ गर्नु केही छैन। आहा सुत्यो बल्ड्याङ्ग, काम पनि छैन फुर्सद पनि छैन भने जस्तो। नाग्नु भन्छ। हेर्दा हेर्दा नाग्ने मात्र होइन, बाँधेर घाँस हाल्ने जस्तो। ओडा ओडा है, के गरेको? अर्काको फोन यसरी चोरेर। आमा राति हुँदो यो मान्छे अघि त खुब घुर्दै सुतिरहेको थियो त, यत्रो तमासा देखाए के यी हुन्छ निन्द्रामा।
निन्द्रामा हो
आजसम्म त यस्तो गरेको त थाहा छैन त मलाई। केही त गरेन नि। कस्तो अविश्वासी भएको के यो मान्छे त, यस्तो गर्छन् चोर जस्तो, आफ्नै घरमा आफ्नै बुढीको मोबाइल यसरी चोर्छन्।
यो, निन्द्रामा हो।
अविश्वासी भएको भन न, विश्वास नलागेको। पख न, यस्तो मान्छेसँग त मेरो जिन्दगी चल्दैन भाइ, म भोलि नै माइत जान्छु।
भोलि भोलिभन्दा अहिले जान मिल्दैन?
यस्ता पाजी लाज भन्ने कुरा छैन। अहिले पठाउने भए के खाना, त्यस्तो तमासा देखाएर बिहा गरेर लिएर आएको त। बेमा रिस उठ्ने।
निन्द्रामा यो हिँड्ने ओर्ने बानीले पनि एकदम दुःख पारेको हुन्छ।
हुन्छ तिमी हिँड्ने बानी, नाटक बेसी। अर्काको फोन हेर, यस्तो अविश्वासी, यस्ता मान्छेसँग त मैले कसरी जिन्दगी काट्नु हौ। पाजी आफू जस्तै सोचेको होला नि, नाटक। हेर यो मान्छे बिहान बिहान कहाँ चाहिँ गयो होला? केही भन्नु छैन, कहाँ जान्छु सोध्नु छैन। बल्छु
के भयो?
के गरेको?
स्कुटर पुस्न लाने।
आफ्नो पुसपास नगरेको वर्षौँ भइसक्यो। स्कुटरको पुसपास किन गर्नु पर्यो बिहान बिहान?
अनि महारानी माइत जान्छु भने त राति, त्यही भएर माइत पुर्याउनलाई ठिक्क पारे।
हो
रातभरि चाहिँ नि शीतले खाएछ।
मलाई माइत पठाउनलाई पो हो तिमीले सबै तयारी। घुमाउन लैजाऊ भन्दाखेरि काहीँ लाने होइन, नाटक बेसी। अब आउलाउ नि, गए हुन्छ, नफर्की अब।
बल्छी, ए बल्छी, पख्तो पख्तो बाबु। कसको बा यो स्कुटी?
के कुरा गर्नुभयो होला ठुलबाले? मैले चलाएर हिँडेपछि कसको हुन्छ? बल्छीको स्कुटी।
तेरो हो। पख्नु बा, पख्नु।
हो,
मलाई पनि स्कुटर सिकाइदिन बाबु।
सिक्न त दिने, तर सिकेको त राम्रै चार्ज हान्छु नि ठुलबा। फेरि मैले
पैसा दिन्न होला त म।
घन्टाको हिसाबले
घन्टा घन्टा होइन, तँलाई मिनेट मिनेटको दिन्छु क्या। मलाई सिकाइदियो त बाबु।
हो। ल बस्नु,
स्कुटी स्कुटी ट्याङ ट्याङ मिल्यो, बसेको मिल्यो।
मिल्यो।
अब ल,
घन्टाको हिसाबले ठुलबा, घन्टाको। सबैभन्दा पहिला हेर्नुहोस् है, यो चाबी, अनि यसले चाहिँ ट्याक्क लाएर कान बटार्ने, दाहिने हातले, दाहिने हातले कान बटार्ने। देब्रे के गर्नु भए हो क्या ठुल्बा? यहाँ स्कुटरको भने यसरी।
अनि यो कान हो त, यो कान हो त।
हे मैले जे भने त्यही मान्नु न। मारेको बुढाले यो छ नि, यो ब्रेक, यो अलि झ्याप्पै पार्नु पऱ्यो भने लाउने, यताको ब्रेक ठ्याक्क भएपछि टक्क अगाडि हेर्ने ठुल्बा, भुइँमा हेर्ने होइन है, अगाडि हेर्ने अनि सर र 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 जाने है। ल है बिस्तारै ठुल्बा, ल म समातिदिन्छु अलि।
अब के गर्ने अरे?
अब कान बटार्ने, यो खोइ खोइ यो स्ट्यान्ड, कान बटार्ने, बिस्तारै जानु है। गयो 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 गयो। ए ठुल्बा,
सातो गयो, सातै गयो, पछाडि नै आउँछ त।
ल ल गयो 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 ठुल्बा, म समात्छु बिस्तारै ठुल्बा। ए
केटा नतान त, मलाई अलिअलि आइसक्यो के, म कुदाउँछु, आइसक्यो के।
गयो गयो ठुल्बा, गयो गयो गयो। सर र र र र र र र।
जाने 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 जाने।
मेरो दाहिने खुट्टा त गयो गयो, ढाड छ कि छैन?
आइया मरे नि। कृष्णजी,
दिव्या,
तपाईँले मलाई घाइते पार्नुभयो, तपाईँलाई अब म छोड्दिनँ। आया आया, मेरो हात।
राम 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 राम, के भयो यस्तो? स्कुटर पनि बङल्याङ्गै, मान्छे पनि उत्तानो होइन, के भयो बहिनी?
मलाई स्कुटीले हान्यो दाइ।
कसले हो? ए मान्छेको हात खुट्टा भाँचेको भए के हुन्थ्यो? ए कसले हो? ओइ कसले हो बहिनी?
कृष्णजीले हान्नु भएको।
वाह किस्ने, मान्छेलाई दुर्घटना गराउने। अब किस्नेलाई कसरी पिस्ने मलाई थाहा छ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.